भोलि डिसेम्बर 13 तारिक बिहिबार मिस युनिभर्स 2018 को अर्को इभेन्ट the preliminary competition हुने भएको छ। The preliminary कम्पिटिसनको लागि 94 जना देशको सुन्दरी बीच प्रतिस्पर्धा हुने भएको छ, जसमध्ये एक हुन् नेपालकी Manita Devkota. The preliminary competition Bangkok थाइल्यान्डमै हुने भएको छ। डिसेम्बर 10 मा मिस युनिभर्स 2018 को अर्को इभेन्ट नेसनल कस्ट्युम सो भएको थियो, जसमा सबै कन्टेस्टेन्ट्सहरूले आफ्नो देशलाई चिनाउने नेसनल कस्ट्युम लगाएका थिए। मनिता देवकोटाले ब्लेसिङ ह्यान्ड अफ गौतम बुद्धको कस्ट्युम लाएकी थिइन्। डिसेम्बर 13 मा हुने the preliminary कम्पिटिसनको लागि सब कन्टेस्टेन्ट्सहरू आफैलाई भोलिको लागि तयार गर्दैछन्। यस इभेन्टको लागि सबै कन्टेस्टेन्टहरूले आफूलाई स्विमवेयर अर्थात् स्विमिङ ड्रेसमा प्रस्तुत गर्नुपर्नेछ। स्विमिङ कस्ट्युममा आफूलाई प्रस्तुत गरेपछि अर्को इभेन्टको लागि पनि 94 देशका सुन्दरीहरूले आफूलाई तयार पार्नु पर्नेछ। आफूलाई स्विमवेयरमा प्रस्तुत गरेपछि सबै कन्टेस्टेन्टहरूले आफूलाई गाउनमा जजहरूको अगाडि आफूलाई निकै राम्रोसँग प्रस्तुत गर्नुपर्नेछ। जजहरूले त्यसमा स्कोर दिन्छन्। त्यही स्कोरको आधारमा कन्टेस्टेन्टहरूलाई सेमी फाइनलमा पुग्ने चान्स धेरै नै हुन्छ। All the best for Manita. अरू यस्तै अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो सेयर गर्नुहोला। धन्यवाद।